नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ यमुना घले। यमुना घलेको परिचय कृषि तथा खाद्य सुरक्षाविद हो। 2024 सालमा चितवनमा जन्मिएकी घले बुवा कवि र आमा बेलकुमारीकी एक्ली सन्तान हुन्। सानैदेखि पढ़ाईमा लगाव राख्ने यमुना भविष्यमा के बन्ने भन्नेमा चाहिँ अनिर्णित जस्तै थिइन्। तर उनीमा आत्मविश्वासको दियो जलिरहेको थियो कि जे बन्छु त्यसमा सफल हुन्छु भन्नेमा। एसएलसी उत्तीर्णपछि बुबाकै सल्लाहमा यमुनाले कृषि विषयमा उच्च शिक्षा अध्ययन शुरू गरिन् अनि खाद्य सुरक्षा र अधिकारमा विद्यावारिधि समेत गरिरहेकी छन्। 2049 सालमा विष्णुराज उप्रेतीसँग उनको अन्तर्जातीय विवाह भयो। उनीहरूको एक छोरा र एक छोरी छन्। श्रीमान विष्णुको साथ र सहयोगले घर परिवार र कामको व्यवस्थापन सहज भएसँगै हरेक क्षेत्रमा अघि बढ्न सहज भएको यमुनाको अनुभव छ। विद्यावारिधि श्रीमान द्वन्द्व व्यवस्थापन विज्ञ पनि हुन्। सहपाठीहरू चिकित्सा क्षेत्र र अन्य विधागत अध्ययनमा रमाइरहँदा अनि त्यो परिवेशमा यमुनाले रोजेको विषय बिल्कुल फरक थियो। तर त्यही फरक अध्ययनमा अव्वल अनि स्थापित बनेकी छन् यमुना। ब्राह्मण परिवारको बुहारी यमुना सुरुमा त घर परिवारमा घुलमिल हुन सहज थिएन, तर सुझबुझपूर्ण व्यवहारले मानिसलाई परिपक्व मात्र बनाउँदैन, सबैको मन जित्ने विजेता घोषणा गराउँछ समयले। यस्तै भयो यमुनाको वैवाहिक जीवनमा पनि। परिवार बिना व्यक्तिगत जीवन अपूर्ण ठान्ने यमुनाको तर्क छ, महिलाले कुनै न कुनै काम गर्नु उचित नै हुन्छ। आर्थिक रूपमा स्वावलम्बी भए मात्रै महिलाको अधिकार स्थापित हुने बारे दृढ विश्वास र विचार राख्छिन् उनी। साना छोराछोरी बोकेरै काममा हिँड्थिन् यमुना कुनै बेला। जीवन संघर्षमय नै थियो। त्यही संघर्षको प्रतिफलमा उनी सफल मात्रै बनिनन्, आत्मविश्वास सहितको लगाव पछिको प्रगतिमा फुरुङ्ग पनि छिन्। काम गर्दा आइलाग्ने साना ठूला अड्चन छिचोल्न सके सफल भइने तर्क छ यमुनाको। कार्यक्रममा स्वागत छ।
धन्यवाद निमाजी।
खाद्य सुरक्षाविद हुनुहुन्छ या कृषि अध्ययन गरिराख्नु भएको छ, कसरी यस क्षेत्रमा लाग्नुभयो अलिकति सुनाइदिनुहोस् न।
एकदम रोचक हुन्छ होला जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ। मैले जब एसएलसी सकेँ, एसएलसी सकेपछि म चितवनको मान्छे, के पढ्ने भन्ने कुरा भयो। अनि मेरो बुवा एकदमै किसानी है, किसानी तर अलिकति पढाइप्रति झुकाव भएको भनौँ न। अनि उहाँले के भन्नुभयो भने जे पढे पनि पढ तर प्राविधिक पढ भन्नुभयो। अनि प्राविधिक के पढ्ने भन्ने भयो। अब त्यति बेला प्राविधिक भने के हो भन्ने पनि त्यति साह्रो थाहा थिएन। अनि नजिकैको एकजना दिदी चाहिँ नर्स हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने के नर्स पढ कि कृषि पढ भन्नुभयो। अनि मैले दुवैमा चाहिँ मेरो आफ्नो इच्छा जाहेर गरेँ। अनि इच्छा जाहेर गर्दाखेरि चाहिँ बुवाले के भन्नुभयो भने नर्सिङ गर्नलाई त्यति बेला काठमाडौँ आउनुपर्ने, अनि कृषि चाहिँ हाम्रो चितवनमै हुने, घर नजिकै होइन, 15-20 मिनटको दूरीमा चाहिँ कृषि कलेज। अनि दुवै ठाउँमा चाहिँ पढाइको लागि अगाडि जाने चाहिँ दरखास्त दिने भन्दाखेरि फर्म भर्ने भन्दा बुवाले के भन्नुभयो भने 74 जिल्लाको मान्छे चाहिँ यहाँ आएर पढ्छ, तिमी चाहिँ फेरि किन बाहिर जाने भन्नुभयो एउटा कुरा। अनि अर्को चाहिँ उहाँले एकदमै घतलाग्दो के भन्नुभयो भने त्यो कसैलाई पनि अपमान त होइन पेसाप्रति, उहाँले के भन्नुभयो भने तिमीले नर्स पढ्यौ भने डक्टरले जे जे गर भने त्यो त्यो गर्नुपर्छ, तर तिमी कृषि पढ्यौ भने तिमी आफै हाकिम हुन्छौ भन्नुभयो कि त्यति बेला है।
त्यति बेला।
अब त्यो मलाई त यस्तो लाग्छ कि अहिले पनि सम्झिँदाखेरि उहाँ अब कृषिको मान्छे होइन, किसानी मान्छे, अब पढाइ त्यस्तो अब औपचारिक पढाइ पनि होइन उहाँको, तर एकदम पढ्न लेख्न चाहिँ एकदम झुकाव भएको, उहाँबाटै मैले सिकेको होइन, क खदेखि सबै। अनि त्योले मलाई एकदम छोयो कि। अनि मैले तर पाउँछु कि पाउँदिनँ भर्ना भन्ने हिसाबले मैले दुई ठाउँमै भरेँ, काठमाडौँमा पनि भरेँ त्यो नर्सिङको लागि, अनि त्यहाँ पनि भरेँ। तर भाग्यवश दुवै ठाउँमा निस्कियो होइन। दुवै ठाउँमा निस्केपछि चाहिँ अब नजिक नै जाने भन्ने भयो, अनि त्यसरी पढियो कि। त्यो खालको चाहिँ उत्प्रेरणा भनौँ न। तर त्यसरी पढिकन चाहिँ मलाई लाग्छ अहिले म त्यता गएको भए पनि राम्रै गर्थेँ होला, नर्सिङमा गएको भए पनि राम्रै गर्थेँ होला, मेरो आफ्नो व्यवहारको कारणले, विचारको कारणले। तर मलाई अहिले कृषिमा बसिकन पनि मलाई कुनै खालको त्यो दुविधा चाहिँ छैन, किन गइनँ भन्ने पनि छैन कि।
होइन, त्यो त किन पनि भने अब अहिले विज्ञको रूपमा हुनुहुन्छ यहाँ होइन। अब त्यति बेलाको अवस्थामा कृषि एउटा जे जस्तो भए पनि अहिले निकै सम्माननीय एकदम पेसा हो भन्दाखेरि अत्युक्ति नहोला होइन। विज्ञको रूपमा हुनुहुन्छ। त्यो पनि किन भने पहिला जसरी यहाँले जुन अध्ययन गर्नुभयो, जुन अध्ययन गरेर अहिले यहाँसम्म विज्ञको रूपमा आइसक्नु भएको छ, सरकारका नीतिहरू योजनाहरूमा छलफलका लागि बोलाइरहँदाखेरि यहाँलाई एउटा गौरवान्वित महसुस पनि हुन्छ होला, के लाग्छ यहाँलाई?
त्यो एकदम सही हो निमाजी। तर त्यसमा आइपुग्दाखेरिका थुप्रै चरणहरू जुन म चाहिँ अब सौभाग्यशाली नै ठान्छु, मेरो आफ्नो यो चाहिँ व्यावसायिक जीवनको हिसाबले हेर्दाखेरि पनि म एकदम आफूलाई चाहिँ भाग्यशाली नै ठान्छु। किनभने सुरुमा मैले चाहिँ एउटा जागिरमा प्रवेश गर्दाखेरि चाहिँ नेदरल्यान्ड सरकारको चाहिँ परियोजनामा मैले जागिरमा पसेँ। त्यो पस्दाखेरि मैले इलामबाट सुरु गरेँ, मैले काम इलामबाट सुरु गरेँ। मलाई त्यति बेला चाहिँ कृषि अधिकृत भनेर दियो होइन, त्यो पद दियो। अनि त्यसमा काम गर्दाखेरि चाहिँ खास गरिकन ग्रामीण महिलाहरूसँग, त्यसमा पनि वातावरण मैत्री कृषिमा कसरी काम गर्ने भन्ने क्षेत्रमा काम गरिन्थ्यो। र त्यो काम गर्दाखेरि काम गर्ने चाहिँ महिलाहरूसँग, र फेरि काम गर्ने त्यो माध्यम पनि हाम्रो चाहिँ उत्तर पानीमा पढेको अथवा अरू कुनै चाहिँ प्राविधिक स्कुलहरूमा पढेको बहिनीहरू र जेठी जेठीहरूलाई चाहिँ खास गरिकन महिलाहरू नै फेरि त्यसरी राखेर चाहिँ काम गरिएको चाहिँ एउटा व्यवस्था थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ साक्षात्कार हुने मौका भयो। त्यो चाहिँ ग्रामीण महिलाहरूसँग भिज्ने, कुरा गर्ने, के गर्न सकिन्छ भन्ने एउटा खालको माहौल मिल्यो। र त्यस पछाडि मेरो आफ्नो कामको सिलसिलामा मैले त्यस पछाडि अर्को संस्था चाहिँ प्रवेश गरेँ। त्यो संस्था भनेको ICIMOD, International Centre for Integrated Mountain Development भनिन्छ। अब त्यहाँ पस्दाखेरि चाहिँ त्योभन्दा अगाडि मैले अर्को संस्था पनि पसेँ। त्यो पस्नुभन्दा अगाडि मैले के गरेँ भने एसएनबीमा त्यहाँ काम गर्दा गर्दा चाहिँ मलाई पढ्न जाने अवसर भयो। म चाहिँ नेदरल्यान्ड फेलोसिपमा पर्यावरणीय कृषिमा म स्नातकोत्तर गर्न गएँ। अनि स्नातकोत्तर गरिसकेपछि मेरो श्रीमान र म एकैचोटि गएको, अनि उहाँ अर्कै विषयमा चाहिँ नलेज म्यानेजमेन्ट भन्छ त्यहाँ चाहिँ त्यसमा जानुभयो, म चाहिँ कृषिमा गएँ। अनि पढिसकेपछि त्यहाँ कस्तो भयो भने त्यो
श्रीमान भनेको पछि आएर श्रीमान, त्यति पढ्न जाँदा
हजुर त्यति बेला हाम्रो चाहिँ बिहे भइसकेको थियो, हजुर छोरी पनि थियो त्यति बेलासम्म।
ए बिहे भइसकेको थियो। हजुर
अनि हामी पढ्न जाँदाखेरि चाहिँ त्यो डिपार्टमेन्टहरू, विभागहरू, जुनै पनि डिपार्टमेन्टहरूमा चाहिँ जो जसले चाहिँ डिस्टिङसन ल्याएको छ उहाँहरूलाई चाहिँ अटोमेटिकली पिएचडी ग्रान्ट गरेको थियो कि। अनि त्यसमा उहाँ पनि पढ्नुभयो, म पनि पढेँ, उहाँको डिपार्टमेन्टबाट उहाँ पनि पढ्नुभयो, मेरो डिपार्टमेन्टबाट म पनि पढेँ। अनि हामीले के सल्लाह गऱ्यौँ भने ए होइन, अब पुरुषहरूको लागि चाहिँ अलिकति चाहिँ त्यस्तो चाहिँ अवसरहरू कम आउँछ उमेरको कारणले आदि इत्यादि कारणले, त्यसैले गर्दा उहाँले कन्टिन्यू गर्ने। मेरो चाहिँ अब महिला पनि भएँ, जनजाति पनि भएँ, उमेरको कारणले पनि भयो, अब पछि पनि त अवसरहरू आइहाल्छ, त्यसैले गर्दाखेरि चाहिँ फर्किने भन्ने भयो। फर्किने दुईवटा कारण थियो। एउटा कारण के थियो भने म यहाँ अनुसन्धान गर्न आएको थिएँ, त्यही मास्टर्सको स्नातकोत्तर गर्दा गर्दा अनुसन्धान गर्न आएको थिएँ। त्यही बेलामा मैले चाहिँ अनुसन्धानकै क्रममा इसिमोडसँग चाहिँ मैले कन्ट्र्याक्ट पाएँ र फर्केर आउने बित्तिकै मैले जबको ग्यारेन्टी भयो मेरो। त्यो एउटा कारण थियो, किनभने व्यावसायिक हिसाबले त्यो एकदम इमान्दारिता एकदम महत्त्वपूर्ण छ। अर्को चाहिँ पारिवारिक कारण थियो, किनभने मेरो सासू ससुरा पनि मसँगै हुनुहुन्थ्यो, मेरो बुवा पनि मसँगै, मेरो बच्चा पनि, सबै गर्दाखेरि चाहिँ पारिवारिक हिसाबले पनि लामो छोड्न उचित छैन भन्ने हिसाबले हाम्रो बुवा आमाकै चाहिँ अनुरोधमा भनौँ न, खास गरी सासू ससुराको अनुरोधमा चाहिँ म फर्केँ। अनि मैले काम गर्न थालेँ र आएपछि मैले इसिमोड जोइन गरेँ। आजको दिनमा म बेलुका आएँ, भोलिपल्ट बिहानदेखि मैले इसिमोड जोइन गरेँ। त्यसरी जोइन गरेँ। इसिमोडमा जोइन गर्दाखेरि चाहिँ मैले तिनवटा भूमिकामा जोइन गरेँ। एउटा चाहिँ साइट इन्चार्ज भन्ने, त्यो साइट इन्चार्ज भनेको चाहिँ एउटा अब चाहिँ अनुसन्धानको परियोजना थियो। त्यो अनुसन्धानको परियोजनाको त्यो पनि काभ्रेमा थियो। अनि त्यो परियोजनाको चाहिँ ओभरअल म्यानेजमेन्टको काम हेर्न पाइने, त्यो भित्र चाहिँ त त्यो चाहिँ 98 भने 1998को है, सन् 1998मा।
हजुर, कति सालतिरको कुरा हो यो? हजुर, सन् 1998। हजुर।
अब त्यति बेला मलाई त्यसले किन चाहिँ अलिकति आकर्षित गर्यो भने त्यो साइट इन्चार्ज भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको त्यहाँभित्र चाहिँ भूगर्भ शास्त्री पनि हुनुहुन्थ्यो, अरू चाहिँ हाइड्रोलोजिस्टहरू भन्छौँ हामी, यो चाहिँ पानी सम्बन्धी काम गर्ने साथीहरू विज्ञ पनि हुनुहुन्थ्यो, वनको हुनुहुन्थ्यो, कृषिको हुनुहुन्थ्यो, सबै साथीहरूको एउटा व्यवस्थापनको जिम्मेवारी पनि पाएँ। अर्को कृषिकै पनि कार्यक्रम हेर्नु थियो मलाई र त्यो सँगसँगै चाहिँ लैङ्गिक समानताको कामहरू पनि मैले हेर्ने जिम्मेवारी थियो। त्यसैले गर्दाखेरि त्यो मलाई यस्तो चाहिँ आकर्षित भयो कि म आएँ त्यसरी।
हजुर हजुर, मलाई अलिकति यसमा के प्रश्न पनि गर्न मन लाग्यो भने, जस्तो त्यति बेला यहाँको समयमा डाक्टर यतिको पढ्ने मान्छेलाई डाक्टर, इन्जिनियर होइन, अरू अरू कुराहरूले आकर्षित गरिरहने त्यति बेला अवस्था थियो। यहाँ कृषिमा लाग्नुभयो, कहिलेकाहीँ म यो पेसा किन लागेँ या यो अध्ययनलाई किन अपनाएँ भन्ने खालको त्यस्तो कहिले पनि लागेन यहाँलाई?
त्यो मलाई आजको दिनसम्म कहिल्यै पनि छैन, आजको दिनसम्म मलाई कहिल्यै पनि छैन। र म किन गर्व गरिरहेको छु भनेदेखि एउटा चाहिँ मैले त्यो अब फिल्डमा काम गरेँ, महिलाहरूसँग साक्षात्कार भएर काम गरेँ, त्यसपछि म अनुसन्धानमा आएँ त्यहाँ होइन, इसी मोडमा। त्यस पछाडि मैले एक्सन एड जोइन गरेँ र एक्सन एडमा मैले चाहिँ पुरै चाहिँ एउटा पोलिसी रिसर्च भन्ने एउटा डिपार्टमेन्ट थियो होइन, त्यहाँ त्यो डिपार्टमेन्टको टिम लिडर भएर काम गरेँ। र गर्दाखेरि चाहिँ त्यो खास गरिकन नीति र पैरवीको कामहरू, वकालतको कामहरू गर्नु मलाई कस्तो भयो भने त्यो चाहिँ भर्याङ चढ्ने चाहिँ जस्तो भयो कि ग्रामीण कुरा पनि थाहा भयो, परिवेश पनि, त्यसपछि अनुसन्धानका कुराहरू पनि थाहा भयो, त्यसपछि नीतिगत कुराहरू पनि थाहा भयो। त्यस पछाडि मलाई कस्तो लाग्यो भने हामीले चाहिँ त्यो क्याम्पेन गर्दा गर्दा चाहिँ के भनिन्थ्यो भन्दाखेरि चाहिँ धेरै अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा गइयो, किनभने नीति यहीँ मात्रै बन्दैन नि त होइन, अन्तर्राष्ट्रिय स्तरमा बनेको कानुनहरूले चाहिँ हामीलाई असर गर्ने भएको हुनाले त्यस्तो कार्यक्रमहरू पनि गइन्थ्यो। र जहिले पनि हामीलाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ जसले नीति बनाउँछ, जसले प्रभाव पार्छ, त्यहाँ गएर चाहिँ संलग्न हुन जरुरी छ भनिन्थ्यो कि। त्यसैले गर्दाखेरि चाहिँ मलाई कस्तो भयो भने यहाँ हाम्रो नेपालमा चाहिँ नीति नियम बनाउने भनेको चाहिँ कार्यक्रममा चाहिँ असर पार्ने भनेको, प्रभाव पार्ने को भन्दाखेरि त दातृ संस्थाहरू पनि हो कुनै न कुनै तरिकाले, भनेपछि त्यहाँ गएर काम गर्नुपर्छ भन्ने भयो कि। र मलाई संयोगवश अनि त्यस पछाडि मलाई चाहिँ अनि स्विस दूतावासमा काम गर्ने चाहिँ एउटा अवसर मिल्यो र म त्यहाँ छु अहिले। त्यसैले गर्दाखेरि यो चरणबद्ध हिसाबले पनि म त्यो हिसाबले अन्तर्राष्ट्रिय हिसाबले, ग्रामीण हिसाबले, सरकारी सङ्घ संस्थाहरूसँग काम गर्ने हिसाबले, निजी क्षेत्र सबैसँग यो सामाजिक अभियानहरूसँग काम गर्ने हिसाबले पनि म खुसी छु। र अर्को मलाई मनपर्ने चाहिँ के हो भनेदेखि तपाईँ जति नै ठुलो कुरा गर्नुहोस्, जति नै ठुलो चाहिँ स्थानमा पुग्नुहोस्, उत्पादन बिना, कृषि बिना खान सम्भव छैन। जोसुकैले गरोस् कृषि, तर कृषि बिना खान सम्भव छैन, खाना बिना जीवन सम्भव छैन। त्यसैले गर्दाखेरि मेरो आफ्नो एउटा प्यासन पनि होला होइन, मलाई चाहिँ त्यो खाद्य अधिकार, खाद्य सुरक्षा भन्ने कुराहरू र अहिले हाम्रो संविधानले त अझ खाद्य सम्प्रभुताकै कुरा गरेको हुनाले यति खुसी लाग्छ कि संविधान यति साह्रो अग्रगामी संविधान आएको छ, खास गरिकन खाद्य सुरक्षाको सवालमा।
सम्प्रभुता मौलिक हक अन्तर्गतकै कुरा जोडेको छ।
त्यसैले गर्दाखेरि म चाहिँ एकदम सन्तुष्ट छु र कसैलाई पनि भन्छु मैले कृषि पढेँ र कृषिमा लागेर मैले चाहिँ बिगारेँ बिराएँ भन्ने चाहिँ नहोस् भन्ने पनि, किनभने हामी यो क्षेत्रमा भएकोहरूले बाटो त्यसरी देखायौँ भने भविष्यको लागि पनि त्यो एउटा आश पनि जाग्छ कि जस्तो लाग्छ।
बाल्यकालमा यस्तै बन्छु भनेर सोच्नु भएको थियो कहिले?
त्यस्तो त केही थिएन, किनभने हामी अब ग्रामीण परिवेशको, चितवनको मान्छे हामी ग्रामीण परिवेशको, अनि एसएलसी आउँदाखेरि पनि त्यो रिजल्ट आएपछि पनि रिजल्टको त्यो सिम्बल नम्बर नदेखेर यस्तो गाह्रो भएको कि त्यो अत्तालिएर त्यो पास भयो कि भन्नु खोज्दाखेरि पनि पछि भेटियो होइन। त्यस पछाडि के पढ्ने भन्ने मात्रै भयो।
कति सालमा एसएलसी गर्नु?
मैले 41 सालमा।
भनेपछि बाल्यकालमा यो बन्छु त्यो बन्छु भन्ने खासै केही थिएन, तर आज जुन अहिले स्थानमा हुनुहुन्छ, एउटा उदाहरणीय स्थानमा हुनुहुन्छ, म समग्र महिलाहरूको लागि एउटा प्रतिनिधित्व होइन, विज्ञको रूपमा हुनुहुन्छ।
त्यस्तो केही थिएन, त्यस्तो के।
म अब अलिकति यो कुरालाई यहाँ रोक्दै, जस्तो कृषिमा पढ्नुभयो, त्यस अन्तर्गतको खाद्य सुरक्षाका कुराहरू पनि अहिले यहाँले काम गरिरहेको अनुभवले होइन के बताउँछ, नेपालमा खाद्य सुरक्षाको स्थिति कस्तो छ जस्तो लाग्छ यहाँलाई?
खाद्य सुरक्षा हामीले यसो भौतिक रूपमा हेर्दाखेरि हामी सबै एकदम ठिकठाक ठाउँमा छौँ जस्तो जस्तो देखिन्छ होइन। र कहिलेकाहीँ अलिकति अभावहरू सृजित भयो मानवीय हिसाबले अथवा प्राकृतिक हिसाबले, जस्तो भुइँचालो गयो अथवा हाम्रो 135 दिनको चाहिँ नाकाबन्दी भयो, त्यस्तो बेला मान्छेहरूले महसुस गरे। तर वास्तवमा भन्ने हो भने खाद्य सुरक्षाको अवस्था चाहिँ विकराल छ नेपालमा, म चाहिँ त्यसरी देख्छु। किनभनेदेखि तपाईँले आज के खाने भरे के खानेको मात्रै सवाल छैन, यहाँ हामी के खाइराखेका छौँ र खाएको कुराहरू गुणस्तरीय छ कि छैन र त्यो खाएको कुराहरू कहाँबाट आइराखेका छ र त्यसको लाभांश कहाँ गइराखेका छ, किसानहरूले पाइराख्नु भएको छ कि छैन, उत्पादकले पाउनु भएको छ कि छैन, र खास गरिकन हाम्रो खानेकुराको श्रृङ्खला भनौँ न, उत्पादनको स्रोतदेखि, उत्पादन भनेपछि बिउ आयो, तपाईँको मल आयो होइन, त्यसपछि विषादी आयो, त्यसपछि औजार आयो, सबै कुरा आउँछ नि त। अनि त त्यस पछाडि तपाईँले प्रशोधन गरेपछि प्याकेजिङको कुरा, लेबलिङको सबै आउँछ नि त, बजारका कुरा आउँछ, सबै कुरा। त्यो सबै हेर्नुहुन्छ भने उत्पादनको स्रोतदेखि र तपाईँको भान्सामा र प्लेटमा आइपुग्दासम्मको चरणहरूमा कसको हाबी हुँदै गएको छ भने हेर्न जरुरी छ। र अहिले हेर्दाखेरि चाहिँ बजार हाबी हुँदै गयो। बजार पनि कस्तो हाबी भयो भनेदेखि चाहिँ नियमन नभएको बजार हाबी हुँदै गयो। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ अलिक विकराल देख्छु अहिलेको समस्या चाहिँ।
जस्तो 2015 को ग्लोबल हङ्गर इन्डेक्सको चाहिँ प्रतिवेदनमा खाद्य सुरक्षाको सूचाङ्कमा नेपाल 58 स्थानमा रह्यो भनेर विभिन्न अनलाइनहरूमा या पत्र पत्रिकाहरूमा आएको हामीले देखिरहेका छौँ। त्यसै गरेर दक्षिण एसियामा नेपाल यो मजबुत स्थान बनाएको, जस्तो भारतभन्दा या अन्यभन्दा पनि राम्रो स्थानमा छ खाद्य सुरक्षाको सवालमा भनेर यो उसले प्रतिवेदनले देखाइरहेछ होइन। के लाग्छ यहाँलाई, त्यो जस्तै हो कि या अरू देशभन्दा केही हदसम्म राम्रो अवस्था हो या अझै यसलाई कस्तो के लाग्छ यहाँलाई?
प्रतिवेदनको दुईटा पाटो हुन्छ। एउटा पाटो चाहिँ के हो भनेदेखि त्यसमा राखिएको आँकडाहरू होइन, आँकडा बोल्छ र त्यसैले हामीले सबैले मान्नुपर्ने अब प्रतिवेदनलाई सर्वमान्य प्रतिवेदन हो, त्यसमा चाहिँ शङ्का गर्ने कुरा छैन। तर अवस्था के हो भने जस्तो भारतमा हामीले तुलना गर्ने हो भने के हो भने भारतमा त्यस्तो हुनुको अवस्था के हो भने समग्रतामा चाहिँ त्यस्तो हुनुको अवस्था के हो भने धेरै जनसङ्ख्या उहाँहरूको अझै पनि चाहिँ खाद्य असुरक्षित जनसङ्ख्या, गरिबीको रेखामुनिको जनसङ्ख्या छ, तर समग्रमा देश हेऱ्यो भने विकास गरिरहेको अवस्था छ, कृषिमा पनि धेरै अनुदानहरू दिइरहेको छ, तर त्यसको सँगसँगै किसानहरूले आत्महत्या गरिरहेको अवस्था पनि छ, किसानहरू चाहिँ विस्थापित भइरहेको अवस्था, त्यहाँ धेरै विकराल अवस्था त्यहाँ पनि छ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ हेर्नुपर्ने के हो भनेदेखि सूचकाङ्कमा हामी कहाँ छौँ त्यो एउटा कुरा हो, तर वास्तविकतामा कहाँ छौँ भन्ने कुरा पनि हेर्नुपर्छ। किनभने सूचकाङ्कमा सबै कुराहरू समेटेको हुँदैन कि। जस्तो सूचकाङ्कमा तपाईँले समेटेको के हुनसक्छ कहिलेकाहीँ भन्दाखेरि चाहिँ तपाईँको कसरी गरिएको हुन्छ भने जस्तो 5 वर्ष मुनिका बालबालिकाहरू कति चाहिँ पुड्को छन् होइन, कति चाहिँ अलिकति ख्याउटे खालका छन्, अथवा 5 वर्ष मुनिका बालबच्चाको मृत्युदर कस्तो छ,
पोषण पुगेको छ कि छैन, कुपोषणको अवस्था हजुर।
होइन। तर वास्तविकतामा हामीले हेर्नुपर्ने कुरा धेरै हुन्छ नि त। त्योभन्दा धेरै कस्तो हुन्छ भन्दाखेरि अझ हाम्रो जस्तो चाहिँ एकदमै धेरै जात जाति भएको क्षेत्रमा चाहिँ देशमा चाहिँ कस्तो हो भनेदेखि तपाईँले खाने खानेकुरा र मेरो खानेकुरा नमिल्न सक्छ होइन, उमेरको हिसाबले पनि नमिल्न सक्छ, स्वास्थ्यको हिसाबले नमिल्न सक्छ, जात जातिको चलनले, तर त्यसरी हामीले हेरेको छैन नि त, राज्यले त्यसरी हेरेको छैन नि त। हामीले राज्यले के हेऱ्यो, धान गहुँ मकै कोदो फापर गहुँ होइन जौ, त्यसलाई त हामीले मुख्य बाली मानेको छौँ नि, त सबैको त मुख्य बाली त्यो नहुन सक्छ नि होइन, त हिमालमा त्यो नहुन सक्छ।
आलु फल्ने ठाउँमा आलु नै मुख्य बाली हुन सक्छ।
त्यसैले गर्दाखेरि हामीले त्यो समग्रता बुझ्न नसकेको हुँदाखेरि चाहिँ हामी जहिले पनि अहिले पनि भन्छौँ त कर्णालीमा चामल गएन भने खाद्य असुरक्षा भयो भन्छौँ कि, त खाद्य असुरक्षा होइन कि चामल असुरक्षा हो नि त। तर त्यो असुरक्षा कसले बनायो भन्दाखेरि हामीले चाहिँ हाम्रो नीतिले कार्यक्रमले बनायो कि, किनभने हामीले परनिर्भर बनायौँ कि, देशभित्रैको परनिर्भरता चाहिँ हामीले चाहिँ एउटा सृजना गऱ्यौँ। त्यसैले गर्दा मलाई लाग्छ सूचकाङ्कमा केही कुराहरू त्यो सूचकाङ्कको पनि एउटा आधारहरू हुन्छ, त्यो आधारको रूपमा त्यहाँ आउनु आफैमा एउटा सुखद पक्ष हो, तर वास्तविकता चाहिँ अलिक विकरालै छ भन्छु म त।
हजुर, किनभने हामीले देखिरहेका हुन्छौँ हाम्रो दूरदराज क्षेत्रमा चामल लिनकै लागि, खाद्यान्न लिनकै लागि कति दिन हिँडेर आउँदाखेरि कति किलो चामलले चाहिँ या दसैँमा मात्रै खान पाइन्छ भनेर पनि हामीले खबरहरू प्राप्त गरिरहेका हुन्छौँ। त्यो अवस्था अहिले पनि विद्यमान छ होइन?
त्यसमा अझ म अलिकति के जोडौँ यहाँलाई भनेदेखि एकचोटि म एक्सन एडमा हुँदाखेरि नै गरेको एउटा अनुसन्धानमा चाहिँ के डकुमेन्ट्री नै बनाएको थियौँ हामीले। त्यसमा के एउटा पनि देखियो भन्दाखेरि सिमी, एकदमै सिमी चाहिँ धेरै खालका प्रजातिका सिमीहरू हुन्छन् जुम्लामा, र जुम्लामा चाहिँ त्यो सिमी चाहिँ एउटा प्रमुख बाली नै हो भनौँ न। र हामी सबैलाई थाहा भएको हो सिमी भनेको गेडागुडी, गेडागुडीमा कति प्रोटिन हुन्छ कति पोषण हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएको। त्यही मात्रै पर्याप्त होइन, हामीलाई कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन चाहिन्छ, त्यो अर्को कुरा हो, भिटामिन चाहिन्छ, त्यो मिनरल चाहिन्छ अर्को कुरा। तर सिमी आफैमा एकदमै महत्त्वपूर्ण बाली हो नि पोषणको हिसाबले। हामीले त्यति बेला के पायौँ भनेदेखि एउटा परिवारले के गर्दो रहेछ भने एकदम गरिबतम परिवारहरूमा सिमी उसिन्यो, उमाल्ने, सिमी उमालिसकेपछि अनि त्यो परिवारले रस मात्रै बाँडेर खाने कि त्यो सिमी राख्ने, किनभने तपाईँले सिमी नै खाइदियो भने त अर्को छाक के पकाउने, के खुवाउने परिवारलाई भनेपछि त्यो सिमी चाहिँ नखाने, पानी पानी खाने, अनि त्यो बाँकी छोक्रा सिमीलाई फेरि पानी हालेर फेरि पकाएर खाने भनेपछि त्यो पीडा हेर्नुहोस् न तपाईँको।
त्यो हजुर हजुर पानी पनि
त्यस पछाडिको तपाईँको त्यो कार्बोहाइड्रेटको कुरा, अरू चाहिँ मिनरलका कुरा, त्यो त परको कुरा भयो, प्रोटिनको कुरा, तर तपाईँको छाक टार्न गाह्रो छ कि भनेपछि त्यस्तो खालको विकराल। अब मैले त अझ यो कामको दौरानमा 50 भन्दा बढी जिल्ला गएँ, यति साह्रो विकराल ठाउँहरू देखेको छु। एक ठाउँमा म डडेलधुरामा गएँ, एउटा दलित बस्ती थियो, दिउँसो एकदम टन्टलापुर घामको बेला थियो, अनि त्यहाँ दलित बस्तीमा हामी कार्यक्रमको सिलसिलामा गएका थियौँ। अनि उहाँहरू 12 बजीतिर आउनुभयो क्या, मकै गोडेर आउनुभयो, यस्तो घाम थियो। अनि पुरुषहरू सबै नुहाउन लाग्नुभयो, अनि महिलाहरू सबै खाना बनाउन लाग्नुभयो कि। अनि त्यो खाना पनि बाहिर बनाउनु भयो। अनि बाहिर किन बनाएको भनेर मैले सोधेँ। अनि उहाँले के भन्नु, घरभित्र एकदम धुवाँ आउँछ, अब अहिलेसम्म काम गरेर आएको, गर्मी भयो, त्यसैले गर्दा बाहिर पकाएको भन्नुभयो। अनि दुईवटा चुलो बसाउनु भएको थियो। अनि त्यो बच्चाहरू चाहिँ यस्तो भइसकेको थियो, कति बेला पाक्ला र खाउँला, अनि त्यो चुलोमा यति छिटो नजिक नजिक गइरहेको थियो कि। अनि म हेरिरहेको छु त्यो खाना कसरी पाक्छ, के के पाक्छ भनेर। अनि दुईवटा चुलोमा बसाउनु भयो उहाँले, दुईवटामा कराई बसाउनु भयो। अनि एउटामा चाहिँ उहाँले चाहिँ मकैको ढिँडो बनाउनु भयो, अनि एउटामा चाहिँ उहाँले के गर्नुभयो भने पानी हाल्नुभयो, मकैको पिठो फेरि त्यहाँ पनि अलिकति हाल्नुभयो, यतापट्टि मकैको पिठो धेरै हालेर ढिँडो बनाउनु भयो, यतापट्टि थोरै पिठो हाल्नुभयो, अनि त्यसपछि सानो पोका खोलेर हाल्नुभयो कि। अनि मैले के हालेको भनेर सोधेँ। अनि त्यहाँ चाहिँ चाउचाउ पाउँदो रहेछ, त्यहाँ कुनै लेबलिङ छैन, कुनै ट्यागिङ छैन, प्राइस छैन, केही छैन। त्यहाँ एउटा चाउचाउको पोको पाउँदो रहेछ, सानो सानो पोको गरेको, त्यो खसाउनु भयो। अनि मैले के गर्नुभयो दिदी भनेर सोधेँ उहाँलाई। अनि के भन्यो भने त्यो चाहिँ तिउनको चोक्टा बनाएको भन्नुभयो कि, त्यो ढिँडो चोपेर खाने चोक्टा। भन्नुहोस् न, अवस्था यति विकराल छ कि यति विकराल छ, हामीले हेर्ने हो भनेदेखि गाउँ गाउँमा घर घरमा गएर हेर्ने हो भनेदेखि अवस्था विकराल छ।
अवस्था त्यस्तो छ। हजुर, म अब यो कुरालाई अलिकति यहाँ रोक्दै जस्तो अब अलिकति पारिवारिक पृष्ठभूमिमा फेरि जान्छु।
अनि उसको मनस्थिति सोध्नु न कस्तो
जस्तो अन्तर्जातीय विवाह गर्नुभयो यहाँले होइन, कस्तो रह्यो त्यो अलिकति त्यो सुनाइदिनुहोस् न अलिकति छोटकरीमा समयको कारणले गर्दा।
अन्तर्जातीय विवाह पनि हाम्रो अलिकति युनिक नै लाग्छ मलाई, विशेष नै लाग्छ। किनभने मेरो श्रीमान मभन्दा एक ब्याच सिनियर हो मेरो कलेजमा, तर त्यहाँ मेरो परिचय चाहिँ चिनजान मात्रै हो सिनियरको नाताले। पछि हामीले जुन एसएनबीमा काम गर्न थाल्यौँ, हामी सँगै काम गऱ्यौँ र त्यहाँ पनि उहाँ सिनियर नै हुनुहुन्थ्यो, किनभने मभन्दा अगाडि जानुभएको र पढाइको हिसाबले पनि र उमेरको हिसाबले सबै हिसाबले मैले उहाँलाई अभिभावकको हिसाबले हेर्थेँ। र जब हामीले चाहिँ अब एकै ठाउँमा काम गरिसकेपछि, पेसा मिलिसकेपछि, विचार मिलिसकेपछि बिहा गर्न पर्छ भन्ने एउटा खालको चाहिँ विचार आयो। र त्यो विचार हामीले चाहिँ अब कसरी गर्ने भन्दाखेरि एउटा सामान्य चाहिँ गाविसमा दर्ता गरेर, हाम्रो 5 थरमा दर्ता छ हाम्रो विवाह, 5 थरको गाविसमा हामीले दर्ता गरेर विवाह गऱ्यौँ होइन। त्यसैले गर्दा हामीले कहिलेकाहीँ जिस्केर भन्ने पनि गर्छौँ, 5 रुपियाँको बिहा भन्छौँ। त्यति बेला 5 रुपियाँको टिकट टाँस्नु पर्थ्यो होइन, हामीले त्यसरी गऱ्यौँ। र त्यस पछाडिको अवस्था चाहिँ कस्तो रह्यो भनेदेखि मेरो श्रीमानहरू अब क्षेत्री ब्राह्मण फ्यामिली, मेरो उप्रेती हुनुभयो उहाँहरू होइन। र मलाई अलिकति यो तुलना त होइन, तर मेरो अनुभवमा चाहिँ म के भन्छु भने उहाँहरूकोमा चाहिँ अलिक सजिलैसँग चाहिँ स्वीकार्यता भयो क्या। उहाँले कसरी लिनुभयो भन्दा उहाँलाई के सन्देश गयो भन्दाखेरि मेरो छोरा जत्तिकै पढेको, छोरा सँगसँगै काम गर्ने, छोरा जत्तिकै कमाउने चाहिँ सँग बिहा भयो, त्यसरी उहाँहरूको चाहिँ तुलना भयो। अब हाम्रोतिर चाहिँ कस्तो भयो भने त्यो हामीले यो सर्वसाधारण सुनिराख्ने के हो भने क्षेत्री बाहुनसँग बिहा गरेपछि सजिलै स्वीकार हुन्छ, त्यो होइन। सबैको आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो स्थान छ, आफ्नो आफ्नो विचार छ। त्यसैले गर्दा हाम्रोमा चाहिँ के भयो भन्दाखेरि एउटा पहिल्यैदेखि एउटा के भइराखेको थियो भन्दाखेरि यो पढेपछि चाहिँ धेरै पढेपछि आफ्नो जातमा बस्दैन, किनभनेदेखि हाम्रो जातमा धेरै लाउरेहरू हुने भएको कारणले गर्दाखेरि म उहाँहरूलाई पनि सम्मान गर्छु, तर पढिसकेपछि लाउरेहरूसँग बिहा कमैले गर्छन्, त्यो हिसाबले अब गर्दैन, आफ्नो जातमा गर्दैन भन्ने एक खालको चाहिँ पहिल्यैदेखिको एउटा माहौल थियो। र त्यस पछाडि मैले जब बिहा गरेँ त्यो एउटा चाहिँ कस्तो प्रमाणित जस्तो भयो कि, त्यसो भएपछि परिवारलाई चाहिँ अलिकति खल्लो लाग्नु स्वाभाविकै थियो होइन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ सुरुमा अलिकति खल्लो चाहिँ भयो। तर समग्रता मैले के पाएको छु यो अन्तर्जातीय विवाहको मामलामा भने जस्तो मेरो जातमा भएको संस्कारहरू र मेरो श्रीमानको जातमा भएको संस्कारहरू भिन्न भिन्न छन् नि। त्यति बेला चाहिँ हामीलाई कस्तो हुँदो रहेछ भनेदेखि त्यो छलफल गर्दै लाँदाखेरि चाहिँ एउटा अलिकति नेगोसिएट गर्ने वातावरण बन्दो रहेछ कि यो मेरोमा छैन त्यसैले म यो गर्दिनँ अथवा यो चाहिँ गर्नु हुँदैन है, यो विभेदकारी छ भन्दै लगेपछि त्यो बुझ्ने वातावरण हुँदो रहेछ, लाद्ने कुरा हुँदो रहेछ पहिलो कुरा।
भनेपछि यो जस्तो पढे लेखेको घर भएको कारणले गर्दाखेरि अलिकति बुझ्ने कारणले गर्दाखेरि यहाँलाई त्यस्तो खालको समस्या बेहोर्नु परेन भनौँ होइन।
त्यो पनि हुनसक्छ, तर बुझाइ हो जस्तो लाग्छ मलाई चाहिँ, व्यक्तिगत बुझाइ हो। र त्यो चाहिँ खास गरिकन मेरो आफ्नो अनुभवमा चाहिँ कस्तो रह्यो भने त्यो चाहिँ अलिकति खेल्ने ठाउँ भएको हुँदाखेरि रूपान्तरणमा सजिलो भयो कि मैले चाहिँ विभेदकारी जुन पनि हाम्रो घरभित्र भएको चलन सब हटाएको छु मैले। त्यसैले गर्दाखेरि मेरो परिवारमै भनौँ न, मेरो अहिले देवर देवरानीसम्मको सबै हेर्दाखेरि चाहिँ हामीले त्यो विभेदकारी प्रचलन चाहिँ सबै हटायौँ घरबाट होइन, त्यो एउटा रूपान्तरणलाई सहयोग भयो। र अर्को मलाई एकदमै मनपर्ने चाहिँ के हो भने जस्तो हाम्रो छोराछोरी भयो नि त, अब छोराछोरीलाई चाहिँ अहिले आएर अब यो जात जाति यो को आधारमा, पहिचानको आधारमा लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ, विवाद गर्नुपर्छ भन्ने लाग्दैन कि उनीहरूलाई, किनभने उनीहरू दुवैलाई प्यारो लाग्छ नि त। त्यसैले गर्दा मलाई चाहिँ के लाग्छ भने यो यो अलिकति यो समाजको द्वन्द्व रूपान्तरणमा पनि यो खालको चाहिँ उदाहरणै हो, सहयोगै हुन्छ कि जस्तो पनि लाग्छ त्यसैले गर्दाखेरि।
सहयोग मिल्छ। खाद्य सम्प्रभुताको मुद्दा खाद्य सुरक्षा र खाद्य अभावसँगै जोडिएर आउने भएकाले समयमै सतर्क भएर विशेष कार्य योजना सहित अघि बढ्नुपर्ने बताउँछिन् खाद्य सुरक्षाविद यमुना। कामको सिलसिलामा देशका दूरदराजमा पुगेकी यमुना स्थानीयलाई पर्यावरणीय मैत्री कृषि उत्पादनमा जोड़ दिन्छिन्। आफूले रोजेको कृषि पेसालाई सेवामा समर्पित गर्ने मात्रै होइन, लेखन मार्फत समेत कृषि सम्बन्धी जनचेतना फैलाउन उनले खेलेको भूमिका अतुलनीय छ। अध्ययन जेसुकै गरिए पनि त्यसमा दक्षता हासिल गर्नुपर्ने उनको विचार नयाँ पुस्ताका लागि मनन योग्य छ। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।